Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with ISMA Media and Management, Inspiring Minds.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआइडीको संयुक्त प्रस्तुति दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। विकासका क्रियाकलापमाथिको सूक्ष्म हेराइ र समालोचनात्मक प्रस्तुति निरन्तर छ। नेपालकै एकमात्र विकास सम्बन्धी दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा आज हामीले पूर्वाधार निर्माणका विषयलाई उठाउँदैछौँ। दर्शकवृन्द, मुलुकभर सडक चौडा गर्ने प्रयत्न जारी छ। सडक विभाग अन्तर्गतको मध्यमाञ्चल क्षेत्रीय सडक निर्देशनालयको डिभिजन सडक कार्यालय हेटौडाले पनि त्यसको निरन्तरता दिइरहेको छ। भलै केही विवाद उत्पन्न भएका छन्, तर विकास हुनुपर्छ, सडक चौडा हुनुपर्छ भन्नेमा कसैको दुईमत छैन। हेरौँ डिभिजन सडक कार्यालय हेटौडाको अभियानलाई मिहिन ढङ्गले हाम्रा सहकर्मीले नियालेर तयार पार्नु भएको यो विशेष सामग्री।
जनसङ्ख्या वृद्धिसँगै सडकमा सवारी साधनको चाप दिन प्रतिदिन बढ्दो छ। अव्यवस्थित सहरीकरण र सरकारी मापदण्डलाई नजरअन्दाज गरी बनाइएका सरकारी एवं व्यक्तिगत संरचनाहरूले गर्दा सडक साँघुरो मात्र होइन, जोखिमपूर्ण समेत बनेको छ। सडक दुर्घटनाकै कारण वर्षेनी हजारौं व्यक्तिहरूले ज्यान गुमाउनु परेको तितो यथार्थ हाम्रो सामु घाम जत्तिकै छर्लङ्ग छ। सडक दुर्घटनाको एक मुख्य कारण साँघुरो सडक पनि हो। नेपाल सरकारको सार्वजनिक सडक ऐन 2031 ले सडकको केन्द्रबिन्दुबाट 25 मिटर दायाँ र 25 मिटर बायाँ क्षेत्रफलभित्र कुनै पनि स्थायी एवं अस्थायी संरचनाहरू निर्माण गर्न नमिल्ने भनी स्पष्ट रूपमा उल्लेख गरेको छ। यही कानुनी आधारमा टेकेर मध्यमाञ्चल क्षेत्रीय सडक निर्देशनालय डिभिजन सडक कार्यालय हेटौडाले सडक विस्तार कार्यलाई अगाडि बढाएको छ।
हामीहरूले हेटौडामा चाहिँ 25 मिटर चाहिँ क्लियर गर्ने र त्यहाँ 6 लेनको चाहिँ बाटो बनाउने भन्ने हाम्रो चाहिँ योजना हो। त्यही अनुरूप चाहिँ हामीले धेरै पटक चाहिँ सूचना निकाल्यौँ, अनुरोध गऱ्यौँ, तैपनि नहटेकोले अहिले हामीहरूले चाहिँ त्यसलाई तदारुकका साथ अगाडि बढाइरहेछौँ। अब यसमा चाहिँ फेरि हेटौडा मात्रै किन भनेर सवाल आउन सक्छ। त्यसको लागि के छ भने हाम्रो निकट भविष्यमा अब हाम्रो मलाई लाग्छ टेन्डरको प्रक्रियामा गइसकेको छ। बुटोलदेखि नारायणगढसम्म हामीहरूले चाहिँ अहिले 4 लेनको बाटो बनाउँदैछौँ। प्लस पत्लैयादेखि वीरगन्ज पनि हामीले 6 लेनको चाहिँ बाटो बनाउँदैछौँ। हेटौडा भने चाहिँ चारैतिरबाट चाहिँ एउटा मुख परेको, फेरि हाम्रो 2 वर्षभित्रमा हाम्रै यस मध्यमाञ्चल क्षेत्रीय निर्देशनालय अन्तर्गतको कान्तिलोक पनि आजको 3 वर्षभित्रमा चाहिँ कालोपत्रे हुने र त्यो पनि बुद्ध चोकमा निस्कने, प्लस उता पश्चिमबाट आउने पनि बुद्ध चोक, प्लस चाहिँ हाम्रो अब यो जुन अहिले हेटौडा सुरुङ मार्ग पनि भनिएको छ र हामीले निकट भविष्यमै हेटौडादेखि भीमफेदीसम्म चाहिँ डबल लेनको र भीमफेदीबाट चाहिँ तपाईँको कुलेखानीसम्म चाहिँ टनेलको सम्भाव्यता अध्ययन चाहिँ गराउने र अहिले हाम्रो चाहिँ काठमाडौँदेखि यो कुलेखानीसम्म डबल लेनको सडक चाहिँ बन्दैछ। यसैलाई मध्यनजर राखेर हामीहरूले अहिले चाहिँ विस्तारको चाहिँ काम अगाडि बढाइरहेछौँ।
हामी जब यो आफ्नो हिसाबले जुन हाम्रो जति 25 मिटरको छ, हामीले इन्क्रोचमेन्ट हटाइसकेपछि जुन हिसाबले हामीले जुन एउटा बन्छ, एउटा चाहिँ स्ट्यान्डर्ड हाम्रो हाइवेको कन्सेप्टमा, त्यो चाहिँ फेरि हाम्रो लागि यो सडकको लागि राम्रो हुनेछ, पछिको सन्ततिलाई त्यो राम्रो हुनेछ।
क्षेत्रीय प्रशासन कार्यालय, राजनैतिक दल, जिल्ला विकास समिति, हेटौडा उपमहानगरपालिका एवं सम्बन्धित निकायहरूको समन्वयमा सडक विस्तार कार्यलाई अगाडि बढाइएको हो। पहिलो चरणमा हेटौडा बजारको महेन्द्र राजमार्ग अन्तर्गत राप्ती पुलदेखि हेटौडा औद्योगिक क्षेत्र रातामाटीसम्मको सडकलाई विस्तार गरिँदैछ। सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका सरकारी कार्यालयहरूलाई भत्काउने कार्यको सुरुवात भइसकेको छ भने दोस्रो चरणमा व्यक्तिगत घर टहराहरूलाई भत्काउने तयारी भइरहेको छ।
यो चरणमा सरकारी र जुन हामीले पहिलो चरणमा भत्काइरहेका छौँ, ती भत्काएको ठाउँमा चौडा सडक देखेपछि मलाई लाग्छ व्यक्तिहरूले पक्कै पनि आफै भत्काउनु हुनेछ। हामीले सूचना जारी गर्न पनि पर्दैन होला जस्तो लाग्छ। त्यसपछि यदि उहाँहरूले भत्काउनु भयो भने राम्रै भयो, भत्काउनु भएन भने हामी चाहिँ उहाँहरूलाई यसरी नै एउटा चाहिँ सार्वजनिक सूचना जारी गर्छौँ, केही समय दिन्छौँ, 7 दिन, 10 दिन, 20 दिन अथवा कति हुन्छ हामीले समय सीमा तोक्छौँ, यो पनि हामी निर्णय गरेर जान्छौँ यसमा। त्यसपछि त्यो भित्र उहाँहरूले भत्काउनु भएन भने हामी चाहिँ हाम्रो आफ्नै चाहिँ अहिले जुन किसिमले हामीले काम गरिरहेका छौँ त्यही हिसाबले चाहिँ हाम्रो आफ्नै मेसिन प्रयोग गरेर चाहिँ भत्काउँछौँ। त्यो नियमअनुसार हामी अगाडि बढ्नुपर्ने हुन्छ।
सडक विस्तारसँगै अतिक्रमित संरचना हटाउने कार्यक्रम नेपाल सरकारको राष्ट्रिय अभियान नै हो। यही अभियान अन्तर्गत राप्ती पुलदेखि राप्तामाटी सडक खण्ड बीचमा पर्ने सरकारी भवनहरू भत्काउने कार्य भइरहेको छ।
हामीले चाहिँ भौतिक संरचनाहरू, कम्पाउन्ड वालहरू भत्काउने कार्य हेभी इक्विपमेन्ट डिभिजन कार्यालयको कम्पाउन्डबाट सुरु गरेर जिल्ला प्रहरी कार्यालय, जिल्ला हुलाक कार्यालय, हस्पिटल, वन विज्ञान अध्ययन संस्थानको कम्पाउन्ड, नेपाल ट्रस्टको कार्यालयको कम्पाउन्ड भत्काइसक्यौँ। अब तुरुन्तै नेपाल ट्रस्टको एउटा बिल्डिङ पनि त्यहाँ परेको छ हाम्रो 25 मिटरभित्र। त्यहाँ केही सामानहरू रहेको कारणले गर्दा उहाँहरूले केही समय माग्नु भएकोले आज र भोलिसम्म उहाँहरूले खाली गरिदिन सक्छु भन्नुभएको छ। जस्तो दूरसञ्चारकै यहाँ चाहिँ नेटवर्किङको अधिराज्यभरिको नेटवर्किङ यहाँबाट चालु हुँदो रहेछ। अब त्यो अगाडि नै परेको कारणले गर्दा हामीलाई केही समय त्यसले पनि रोक्यो र त्यो पनि उहाँहरू हटाउँदै हुनुहुन्छ। हामी पनि त्यहीलाई सुरक्षित गर्दै विद्युत, टेलिफोन पनि अवरोध नहुने किसिमले हामी यो कार्यलाई निरन्तर दिइरहेका छौँ, अगाडि बढिरहेका छौँ।
25 मिटर क्षेत्रफलभित्र बनेका सरकारी तथा व्यक्तिगत घर टहराहरूलाई भत्काउने मात्र नभई सडक निर्माण कार्य पनि सँगसँगै अगाडि बढाउने योजना बनाएको छ डिभिजन सडक कार्यालय हेटौडाले।
अहिले जुन जुन सरकारी निकायहरू भत्काइएको छ ती सरकारी निकायहरूको लागत अनुमान गरेर माथिबाट बजेट माग्ने काम चाहिँ भइसकेको छ। माथिको निर्णयबाट जति छिटो बजेट आउँछ त्यति छिटो हामी त्यसलाई पुनर्निर्माणको प्रक्रियामा हामी जान्छौँ। अब रह्यो व्यक्तिगत घरहरू पर्ने, अब दोस्रो चरणमा व्यक्तिगत घरहरू भत्काउने, 25 मिटरको दायराभित्रको व्यक्तिगत घरहरू भत्काउने भन्ने कुरा चाहिँ भएको छ। अब यो चाहिँ व्यक्तिगत घरको लागि अब भत्काइसकेपछि उहाँहरूले आफ्नो व्यवस्था गर्नुहोला। मुआब्जाको कुराहरू चाहिँ अब सार्वजनिक जग्गा प्राप्ति ऐनहरू लगायत अब नेपाल सरकारको निर्णय अनुसार हुने कुरा हो। अब डिभिजन सडक कार्यालयले हेर्ने भनेको संरचना भत्काइसकेपछि त्यसलाई क्लियर गरेर बाटोहरू विस्तार गर्ने कुरा हो। त्यो माथिबाट विभाग मन्त्रालयले त्यो कुरालाई मनन गरेर डिभिजन सडक कार्यालयले पेश गरेका कार्यक्रमहरू लगत इस्टिमेटको आधारमा बजेट दियो भने हामी तदारुकताका साथ बनाउन तयार छौँ र बन्छ पनि।
विकासको क्रममा केही विनाश पनि हुन्छ, यो हामी सबैले मनन गरेकै कुरा हो। अनि विकासको क्रममा हुने विनाश क्षणिक हुन्छ, तर विकास भने दीर्घकालीन हुन्छ। महेन्द्र राजमार्ग अन्तर्गतको हेटौडा सडक खण्डलाई अन्तर्राष्ट्रिय स्तरको सडकका रूपमा विकास गर्ने लक्ष्य हेटौडा डिभिजन सडक कार्यालयले लिएको छ।
यो चाहिँ हामीले आफ्नो लागि गरे होइन, यो चाहिँ अब हामीले मात्रै यो भत्काउने र त्यो गर्ने लथालिङ्ग बनाउने हाम्रो प्लान होइन। प्लान चाहिँ के हो भने जुन चाहिँ हाम्रो कोटेश्वरदेखि भक्तपुरतिर जाने बाटो छ त्यो हो हाम्रो सपना यहाँको लागि। अब तपाईँ हेर्नुहोस्, चितवनतिर टुट्यो, काठमाडौँ टुट्यो, यता तपाईँको 6 लेन बन्दैछ, तपाईँको ड्राई पोर्ट आइसिपी हुँदै पथलैयासम्म। भनेपछि यो एउटा सिटीलाई डेढ सिटी बनाउने हामीलाई अधिकार छैन नि। जो मान्छे यहाँको प्रशासक छन्, जो चाहिँ जसको हातमा पुरै सुरक्षा संयन्त्र छ, उहाँहरूले पनि खुलेर सपोर्ट गर्नुपर्छ र यसमा सडक विभाग पनि अगाडि बढ्नुपर्छ। र यसको लागि त्यो संरचना यो भत्काइसकेपछिको बनाउनलाई, संरचना तयार गर्नलाई सडक विभागले पनि यसको लागि जुन बजेट विनियोजन या आर्थिक जुन कुराहरू छ त्यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ। होइन भने हामी यहाँ गरेर लथालिङ्ग बनाएर त्यो पनि अधिकार होइन हाम्रो। यस डिभिजनका डिभिजन प्रमुख इन्जिनियर श्री कमलेश कुमार कर्ण सरले यहाँबाट इस्टिमेट गरेर हाम्रो कति जति खर्च हुन्छ त्यो अनुसारको एउटा टेन्टेटिभ इस्टिमेट लिएर त्यसको लागि बजेटको लागि व्यवस्थापन हुनलाई माथि सडक विभागमा गइसक्नुभयो हिजो कि होइन, हामीले भत्काएर मात्रै यहाँ धुलोहरू त्यो धुलामय गर्नु त हाम्रो अधिकार छैन नि, त्यो पनि सँगसँगै प्यारलली अगाडि बढाउनुपर्छ भनेर त्यो हामी प्रोसेसमा छौँ। र फर्दर चाहिँ हामीले एउटा कन्सल्टेन्टै राखेर यसको चाहिँ होल डिपिआर गराएर त्यसको प्लानै गराएर हामी अगाडि बढ्छौँ।
जग्गा प्राप्ति ऐन 2034 ले पनि सडकको केन्द्रबिन्दुबाट दायाँ र बायाँ 25 मिटर क्षेत्रफलभित्र बनेका सरकारी तथा गैर सरकारी दुवै संरचनाहरूलाई अवैधानिक ठहर गरेको छ। विक्रम सम्वत 2034 असार 30 पछि सडकको मापदण्डलाई मिचेर बनाइएका संरचनाहरूलाई क्षतिपूर्ति दिन नसकिने बेहोरा जग्गा प्राप्ति ऐनमा उल्लेख गरिएको छ। सार्वजनिक सडक ऐन 2031 र जग्गा प्राप्ति ऐन 2034 मा टेकेर डिभिजन सडक कार्यालय हेटौडाले सडक विस्तार कार्य अगाडि बढाएको हो।
हाम्रो एउटा सार्वजनिक सडक ऐन भने 2031 छ, अर्को जग्गा प्राप्ति ऐन 2034 छ। अब जग्गा प्राप्ति ऐन 2034 ले के भन्छ भने जग्गा प्राप्ति ऐन 2034 को तपाईँको 3/20 पछि बनेका घरहरू चाहिँ त्यो अवैधानिक हो। जुन चाहिँ बनेका घरहरू मतलब जुन चाहिँ हाम्रो सडकको राइट अफ वे, जुन चाहिँ सडकको केन्द्रबाट 25 मिटर दायाँ 25 मिटर बायाँ त्यो भित्र बनेका घरहरू चाहिँ अवैधानिक हो त्यो अनुसार। त्यही भएर त्योभन्दा त्यसमा चाहिँ त्यो पछि बनेका घरहरू चाहिँ हामीले त्यसको केही क्षतिपूर्ति अथवा मुआब्जा सुआब्जाको कुरोहरू आउँछ, त्यो नियम कानुनले कुनै दिन सकिँदैन। रह्यो कुरो अब त्योभन्दा अगाडिको के गर्नुहुन्छ तपाईँ क्वेसन उठ्छ। त्योभन्दा अगाडिको के हो भने त्यसको यदि इभिडेन्स आयो भने सरकारी नियम कानुन बमोजिम हुनेछ, त्यही नै भन्न सक्छौँ हामी।
मकवानपुर जिल्लाको सदरमुकाम हेटौडा देशकै व्यस्त सहर मानिन्छ। भौगोलिक हिसाबले पनि राजधानीबाट निकै नजिक पर्ने हेटौडामा धेरैजसो क्षेत्रीय कार्यालयहरू अवस्थित छन्। यस हिसाबले पनि सडक फराकिलो हुनु जरुरी छ। हेटौडावासीलाई दुःख दिने भन्दा पनि भविष्यमा हेटौडा सहरलाई स्वच्छ, सुन्दर र हरियाली अत्याधुनिक सहरको रूपमा विकास गर्न सडक विभाग अगाडि बढेको हो। सडक विस्तार कार्य सहजतापूर्वक सम्पन्न गर्नको लागि स्थानीयवासीहरूको पनि साथ सहयोग चाहिन्छ। हेटौडा बजार व्यवस्थापन समाजका प्रतिनिधिहरूसँग बेला बेलामा छलफल भएको र स्थानीयवासीहरू समेत सडक विस्तार कार्यक्रमप्रति सकारात्मक रहेकाले सहज रूपमा कार्य सम्पन्न हुने विश्वास डिभिजन सडक कार्यालय हेटौडाले लिएको छ।
उहाँहरूसँग सरसल्लाह भएकै हो, पटक पटक हामी बसेकै छौँ र उहाँहरू अब सम्बन्धित अब भनौँ उहाँहरूको ग्रुपबाट केहीहरू आउनुभएको थियो व्यक्तिहरू, उहाँहरूले आएर हामीसँग छलफल गरेर हो ठिक छ, हाम्रो यो हेटौडावासीको लागि यो राम्रो कुरा हो, हाम्रो भावी सन्ततिलाई सुरुमा दुःख हुन्छ। हेर्नुहोस्, कुनै पनि कुरा अलिकति राम्रो कुरा गर्दाखेरि कठिनाइहरू आउँछन्, अब केही भोग्नुपर्छ। अब 20-25 वर्षदेखि अब बनेका घर टहराहरूलाई अलिकति उ गर्दाखेरि उहाँहरूलाई पनि दुःख हुन्छ र तथापि पनि उहाँहरूले आफै पनि भन्नुभएको छ हामीलाई धेरैले आएर ठिक छ हामी अगाडि बढ्छौँ, हामीले नियम कानुन अनुसार जे हुन्छ हामी गर्न सक्छौँ, हामीले समय बरु कसै कसैले त केही समय चाहिन्छ भने पनि भन्नुभएको छ, त्यसमा हामी पोजिटिभ नै छौँ।
डिभिजन सडक कार्यालय हेटौडाले घर भत्काउने कार्य सँगसँगै सडक निर्माण कार्यलाई पनि अगाडि बढाउने तयारी गरिरहेको छ। निर्माण कार्यको लागि चाहिने बजेटको लागि सडक विभाग, मन्त्रालय लगायत सम्बन्धित निकायमा समन्वय भइसकेको छ।
जानकारी गराइसकेका छौँ हाम्रो निकायलाई, माथिल्लो निकायलाई, र उहाँहरूले ठिक छ के छ तपाईँहरूको प्रपोजल लिएर आउनुहोस्, अब गर्ने नै हो भने अगाडि चाहिँ हाम्रो अगाडि बढ्ने हो भने त्यो बजेटलाई पनि मध्यनजर राखेर, अब बजेट त हामीसँग छैन अहिले तुरुन्तै भन्ने बित्तिकै हामीले चाहिँ तात्काललाई चाहिँ आफ्नै स्रोत साधन जे छ हामीसँग भएको त्यसलाई युज गरेर हामी अगाडि बढिरहेछौँ। र हाम्रो माथिल्लो निकायलाई भने हाम्रो डिजी साहेबसँग कुरा भएको छ, मन्त्रीजीसँग कुरा भएको छ, उहाँहरूले चाहिँ अब ठिक छ कति के आवश्यकता हुन्छ डिपिआर गराउनुहोस् र त्यो हिसाबले पैसा चाहिँ माग्नुहोस्। मन्त्रीजीले पनि आश्वासन दिनुभएको छ, सचिवजीले पनि भन्नुभएको छ, हाम्रो क्षेत्रीय प्रशासकजीको मिटिङमा हिजो भर्खरकै कुरा हो, हामी सबैजना चाहिँ त्यो गरेका छौँ, एसोर गर्नुभएको छ, हामी छिटै चाहिँ त्यसको व्यवस्थापन गर्छौँ भनेर त्यसको लागि हामी पहल गरिरहन्छौँ।
सरकारी भवन तथा कार्यालयहरू भत्काउन सहज भए पनि व्यक्तिगत घरहरू भत्काउने कार्य आफैमा चुनौतीपूर्ण छ।
तर घरको नक्सा पास गर्ने क्रममा नै घरधनीहरूले सडकले चाहेको खण्डमा घर भत्काउन राजी हुनेछौँ भनी सहमति जनाइसकेको अवस्थामा दोस्रो चरणको सडक विस्तार कार्य अगाडि बढाउन पनि असहज नहुने देखिन्छ। राज्यले जनताको लागि निर्माण गरेको नीति र कानुनलाई शिरोधार्य गर्नु प्रत्येक नागरिकको दायित्व पनि हो। सडकमै घर टहराहरू भएका हेटौडावासीहरू आंशिक निराश भए पनि धेरैजसो स्थानीयवासीहरू भने नेपाल सरकार तथा हेटौडा सडक विभागले चालेको कदम स्वागत योग्य भएको बताउँछन्। राजधानी काठमाडौँ लगायत देशका धेरैजसो क्षेत्रमा सडक विस्तार कार्य सम्पन्न भइसकेको अवस्थामा हेटौडावासीहरूका लागि खुल्ला एवं हरियाली सडक निर्माणमा सडक विभागले थालेको यो कदमलाई समस्याभन्दा बढी अवसरको रूपमा ग्रहण गर्नु जरुरी छ।
सडकको दुर्घटनाका कुराहरूदेखि लिएर हरेक कुराहरूबाट चाहिँ जोखिम जति नागरिकले भोगिरहेको छ, यो बन्नुपर्छ, यो संरचना बन्नु राम्रो कुरा हो। यसलाई सकारात्मक रूपमा लिन्छन् नागरिकले भनेको, तर व्यवस्थापन पक्ष सहज हुनु पर्यो। सरल ढङ्गबाट यहाँ पेसा व्यवसाय गर्ने र जुन आम नागरिक छन् जसको घर परेको छ, 25 मिटर भित्र घर परेका छन्, ती नागरिकले राहत पाएका छ कि छैनन् त, विगतमा क्षतिपूर्ति लिएका हो कि होइनन् त, यी कुराहरू चाहिँ निर्कुल गरेर जसले पाएका छैनन् त्यस्ता व्यक्तिहरूलाई तत्काल राज्यले क्षतिपूर्ति दिएर यो संरचनाहरू बनाउने तर्फ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
एकदम राम्रो चिज हो यो। यो तपाईँको ढिला भएको थियो यो गर्नलाई। हेटौडा एउटा सुन्दर नगरी बन्छ, तर यो प्याक भएर दुर्घटना म्याक्सिमम बढेर मान्छेको कतिको चाहिँ जीवधनको क्षति भएको थियो, त्यो चाहिँ अब हुँदैन भन्ने चाहिँ आश।
बाटो बढाउनुहोस्, बाटो नबढाउने भन्ने हाम्रो पक्ष छैन। बाटो बढाउनुपर्छ, ठुलो पार्नु, तर टाइम दिनु पर्यो, ठाउँ पाउनु पर्यो, अनि सामान सार्नु पर्यो, हाम्रो लगानी उठाउनु पर्यो।
एकदम सकारात्मक, एकदम राम्रो। विकास त गर्नै पर्यो नि। तपाईँको हेर्नुहोस् त, हिजो काठमाडौँ कस्तो थियो, गल्ली कुच्ची थियो। अहिले त्यो माइती घरबाट तपाईँको भक्तपुर जाँदाखेरि हामी कुन देशमा हिँड्दा छौँ भने थाहै छैन। यो पनि त्यस्तो हुन्छ नि, बनायो भने नोक्सान भएको चाहिँ अब त्यो क्षतिपूर्ति भनेको कुरो त त्यो राज्यले सोच्ने कुरा हो। त हामीले चाहिँ भत्काउनै पर्छ भन्ने मेरो पनि धारणा हो।
बाटो त विस्तार गर्नुपर्छ, किनकि जुन सम्झौता जुन गभर्मेन्टको छ बाहिरबाट, त्यो सम्झौताको अनुसारले त बाटो त फराकिलो गर्नै पर्छ। तर जसले पछि पछि घर बनाएको छ नि, नगरपालिकालाई सबै कुरा तिरेछ, दिएकै छ, त कमसेकम नगरपालिकाले चाहे सरकारले यसको कुछ न केही न केही मुआब्जा दिनु पर्थ्यो के।
जनता देश विकासको विरोधी होइन, जनताले देश विकास चाहिन्छ। अहिलेको भिडभाडको, अहिले तपाईँको सवारी चापको कारणले गर्दा जनताले दिने, जनताले बोलेको छ, हामी दिन्छौँ, हामी गर्छौँ, राज्य विकास गर्नका निम्ति हामी जे पनि गर्न तयार छौँ भनेर जनताले बोलेका छन्। त्यो भित्रै बसेर जनताले काम पनि गर्छ र जनतालाई मेन पहिलो कुरा त मलाई लाग्छ जनताले मुआब्जा पाउनुपर्छ। किन भन्दा पीडित पीडित नै रहन्छ, पाउनेले पाइसकेको छ, खानेले खाइसकेको छ, नपाउनेले पाउनु पर्यो भन्ने कुरा मलाई लाग्छ।
यो सडक विस्तार क्रम त राम्रो हो, अहिलेको यो भेहिकलहरूले गर्दा अब विस्तार हुनु जरुरी छ। विस्तार हुने काममा रोकावट नगरौँ, हामीलाई चाहिँ सुकुम्बासी नबनाइयोस्। सरकारले सुकुम्बासीलाई त विभिन्न घर जग्गा दिइरहेछ भने भइरहेकोलाई चाहिँ यसरी गर्नु हुँदैन।
डिभिजन सडक कार्यालय हेटौडाले बारा, पर्सा र मकवानपुर गरी 3 जिल्लाहरूका मुख्य तथा सहायक मार्गहरू निर्माण तथा मर्मतको लागि कार्य गर्दछ। सडक विस्तार मात्र नभई डिभिजन सडक कार्यालय हेटौडाले 3 जिल्लाका विभिन्न ठाउँमा पुल तथा बाटो निर्माणको कार्यलाई पनि अगाडि बढाइरहेको छ।
यस डिभिजन सडक कार्यालयले 40 भन्दा माथि पुलहरूको चाहिँ ठेक्का लगाइसकेका छ, जस अन्तर्गत लगभग 4-5 वटा पुल चाहिँ यस आर्थिक वर्षमा सम्पन्न हुनेवाला पनि छन्। सांसद विकास कोषको निर्वाचन क्षेत्र, प्रत्येक निर्वाचन क्षेत्रमा एउटा सडक भन्ने जुन कार्यक्रम छ, त्यो अन्तर्गत हाम्रो डिभिजन अन्तर्गत 15 वटा सडकहरू छन्। 15 सडकहरूमा पनि हामीले विभिन्न किसिमका कहीँ पिच होला, कहीँ चाहिँ कङ्क्रिट पेभमेन्ट र कहीँ ग्राभलिङका कामहरू हामी गरिरहेका छौँ।
यो हेटौडाको रजैया स्थित राप्ती खोलामाथि बन्दै गरेको पुल हो। यस आर्थिक वर्षभित्रै यो पुल निर्माण कार्य सम्पन्न हुँदैछ। यो पुलले हाँडीगाउँ गाविसलाई हेटौडा सदरमुकामसँग जोड्ने र आवत जावतको हिसाबले पनि विद्यार्थी लगायत स्थानीयवासीहरूलाई निकै सहजता प्रदान गर्ने अपेक्षा गरिएको छ।
पुल नहुँदा मान्छेहरू यहाँ पौडेर खोला तर्नुपर्ने, स्कुले बालबालिकाहरूलाई पनि वारपार गर्नको लागि निकै नै कठिनाइ छ। त्यहाँ हामी जुन साइडमा जाँदा पनि देखिरहेका हुन्छौँ। त्यो पुल बनिसकेपछि हाँडी खोला पारीको गाविसलाई धेरै नै टेवा पुग्छ। यो पुलले अरू आर्थिक कुराहरू भयो, कृषिदेखि लिएर अरू कुराहरूमा त्यहाँको टेवा पुर्याउने हामीले महसुस गरेका छौँ।
2072 वैशाखमा गएको विनाशकारी भूकम्पले पुलको कार्य सम्पादनमा समस्या सिर्जना भए पनि अहिले भने बिना व्यवधान द्रुत गतिमा निर्माण कार्य अगाडि बढिरहेको छ।
पहिला त्यही भूकम्प र नाकाबन्दीको कारणले अलिकति काममा ढिलाइ हुन गयो, तर अहिले हाललाई चाहिँ काम द्रुत गतिमै चलिरहेछ।
राजमार्ग मात्र नभई यसको आसपासका सडकहरू विस्तार तथा मर्मतको कार्यलाई सँगसँगै अगाडि बढाउनु जरुरी छ। यही कुरालाई मध्यनजर गर्दै डिभिजन सडक कार्यालय हेटौडाले पूर्व पश्चिम राजमार्गका अलावा सिम्पानी सरीखेत जोड्ने सडक खण्ड एवं हटिया हन्नामाडे हुँदै एक्लेखेत जोड्ने एक लेनको सडकलाई थप विस्तार गर्ने कार्य थालिसकेको छ।
अघिल्लो आर्थिक वर्षमा हामीले लगभग 2 किलोमिटरसम्मको कामहरू त्यहाँ सम्पन्न गऱ्यौँ र दुईटा कलभर्टहरू पनि त्यो बाटोमा बनाइसकेका छौँ र यो आर्थिक वर्षमा हामीले त्यताको काम पनि सम्पन्न गर्ने लक्ष्य लिएका छौँ।
यो आर्थिक वर्षमा डिभिजन सडक कार्यालय हेटौडाले चुरिया माईदेखि रातामाटीसम्मको 4 किलोमिटर र रातामाटी चोकदेखि राप्ती पुलसम्मको पूर्व पश्चिम जोड्ने राजमार्गलाई मर्मत सम्भार गर्ने कार्य सम्पन्न गरिसकेको छ। सडकको क्षमताभन्दा बढी भार बोकेका सवारी साधनहरू ओहोर दोहोर गर्दा चुरे क्षेत्रको सडक भाँसिएको हो। सोही सडकलाई सवारी मैत्री बनाउनको लागि अहिले मर्मत कार्य भइरहेको छ।
हामीले चुरिया माईदेखि चाहिँ रातोमाटीसम्म 4 किलोमिटर हामीले रिसिलिङ गऱ्यौँ, सर्फेस ड्रेसिङ। त्यसपछि आएर चाहिँ नि रातोमाटी चोकदेखि यहाँ राप्ती पुलसम्म चाहिँ हामीले अस्फाल्टको काम गऱ्यौँ, जसमा चाहिँ हाम्रो अब रोडको प्रिट्रिटमेन्ट वर्क, जसमा चाहिँ हम्पहरू, अन्डुलेसनहरू जुन थियो नि हाम्रो बाटोमा पहिला, त्यो सबै हामीले चाहिँ कटिङ गरेर सबै मिलाएर त्यसमा हामीले प्रिमिक्स गरेर सेमी ग्राउटिङहरू सबै गरेर त्यसमाथि अस्फाल्ट ओभरले गऱ्यौँ र माथि चाहिँ रिसिलिङको काम गऱ्यौँ। अनि त्यसपछि अब अरू ठेकामा चाहिँ अहिले हामीले चाहिँ नि रिसेन्टली चाहिँ चुरेमा चाहिँ हामीले शिखर इन्जिनियरिङ कन्स्ट्रक्सनबाट चाहिँ त्यहाँ हामीले चाहिँ वान साइड जुन ठाउँमा चाहिँ लिक बनेको छ, अहिले एकदम रोड एकदम बिग्रिएको छ, त्यो सेक्सनलाई चाहिँ हामीले हालको लागि चाहिँ मर्मत गर्न, त्यसको लागि चाहिँ हामीले कम्तीमा 120 मिटर वान साइडको लागि चाहिँ रिजिड पेमेन्टको लागि हामीले त्यहाँ चाहिँ नि काम हुँदैछ।
चुरिया माईदेखि पथलैया सडक खण्ड मर्मत मात्र होइन, पुनर्निर्माण गर्नु जरुरी देखिन्छ। सोही सडक पुनर्निर्माणको लागि सडक बोर्डलाई पटक पटक पत्राचार गरिए तापनि बजेट निकासीमा ढिलाइ भएको कारण कार्य सुचारू गर्न समस्या भएको डिभिजन सडक कार्यालय हेटौडाका प्रमुख कमलेश कुमार कर्ण बताउनुहुन्छ।
जुन भार वहन क्षमता भन्छौँ नि, यसलाई अब सजिलो भाषामा भन्दाखेरि त्यो चाहिँ नाघेर हाम्रो गाडीहरू हिँडिरहेछ, ओभरलोडेड गाडीहरू हिँडिरहेछ, जसलाई सम्बन्धित निकायहरूले समयमा चेक भनौँ अब हामीले नभएको कारणले भन्नुपर्छ। अहिले चाहिँ के छ भनेदेखि हाम्रो चाहिँ त्यो ट्र्याक फर्मेसन भएको छ, जुन उताबाट लोडेड गाडी आएको त्यो बिग्रिएको हो। त्यो बिग्रिएको कारण के हो भनेदेखि भार वहन क्षमता नै बढी भएर हो। अब त्यो नि कन्स्ट्रक्सनमै जान्नुपर्छ त्यसलाई। तर पनि तथापि पनि हामीले चाहिँ यसलाई मेन्टेन गरेर चलाउनलाई हामीले पटक पटक हाम्रो एउटा रोड बोर्ड भन्ने यो रोड मेन्टेनेन्सलाई दिने एउटा निकाय हुनुहुन्छ, उहाँलाई हामीले धेरै पटक पत्राचार गरिसकेका छौँ। यसपालि उहाँहरूको निकासा धेरै ढिलो भइसक्यो, अहिलेसम्म हामीले प्राप्त गरेका छैनौँ। र यहाँले देख्नुभयो होला, पोहोर जुन हामीले प्राप्त गऱ्यौँ 10 किलोमिटरलाई, त्यो चाहिँ यहाँले नै भनिहाल्नुभयो, हामीले चाहिँ एकदम इन्ट्याक्ट गरेर त्यो बाटो चाहिँ पुरानो अवस्थामा ल्याएर हामीले पेन्टिङ गरेर रोड सेफ्टीहरू युज गरेर त्यसलाई चाहिँ हामीले अहिले एकदम बेटर राइडिङ कन्डिसन गरेर हामीले चलाइरहेछौँ।
पैदल हिँडेर गन्तव्यसम्म पुग्ने जमाना अब रहेन। मानवीय जीवनको अभिन्न अङ्ग बनिसकेको सडक यात्राका हिसाबले जोखिम मुक्त हुनु अपरिहार्य छ। नेपाल सरकारले राष्ट्रिय रूपमा चलाएको सडक विस्तार अभियान हेटौडामा पनि सफलोन्मुख छ। तर जनताको सहयोग बिना यस्ता अभियानहरू सफल हुन सक्दैनन्। त्यसैले विकासमा हातेमालो गर्दै लक्षित उपलब्धि हासिल गर्न सबै एकजुट भएर लाग्न कन्जुस्याइँ गर्नु हुँदैन।
दर्शकवृन्द, विकाससँगै विनाश पनि आउँछ, तर दीर्घकालीन रूपमा यसको प्रभाव सकारात्मक हुन्छ। यो अभियानमा देशैभर साथ समर्थन बटुलेको सडक विभागले हेटौडामा पनि आफ्नो अभियानलाई सफल बनाउनेमा शङ्का छैन, तर यसका लागि स्थानीयको साथ, सहयोग र समर्थन आवश्यक छ।
आयो 407, बुढ्यो 407, आयो 407, बुढ्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
Reliable development बैंकले ल्याएको छ 120 दिने मुद्दती बचतमा 9% ब्याज अफर। विशेषताहरू: न्यूनतम मौज्दात 5 लाख हुनुपर्ने, 120 दिनपछि एकमुष्ट ब्याज, 1100 भन्दा बढी एससिटी नेटवर्कबाट एटिएम मार्फत निशुल्क रकम झिक्न सक्ने सुविधा। यो योजना सबै शाखाहरूबाट उपलब्ध छ। Reliable Development Bank Limited, reliable for progress.
दर्शकवृन्द, डेभलपमेन्ट फोरमको यो श्रृङ्खला यति नै। तपाईँकै चासो र सरोकारका सन्दर्भसहित हामी नियमित तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई बिदा दिनुहोस्। नमस्ते।